अर्काको पेट बोक्नुभयो, तपाईँले यति अप्ठ्यारो भयो, अब बुढोले मेरो होइन म सँगै सुतेको छैन भन्छ।
अब जिम्मा दिनु पऱ्यो नि त। अर्काको जिन्दगीमा दुःख गरेर खाने मान्छेलाई हेर्नु त, सारा दुनियाँको अगाडि मलाई चरित्रहीन भनेर बनायो नि त।
अब कसरी हुन्छ के हुन्छ, यो त एउटा घटना घट्यो नराम्रै होइन, उहाँले गल्ती गर्नुभएको मिल्यो भने समाजमा परिवारमा मिलाएरै राखौँ जस्तो खालको उहाँहरूको चाहिँ मैले चाहिँ बुझ्दाखेरि होइन। अब बुढा दाजु त अब करेन्ट लागेर 2 वर्ष 3 वर्षदेखि काम गर्नुहुन्न नि त, अनि नानीहरू सानो छ। अब उहाँ ल वैद्यले लान्छु भन्यो भने पनि उहाँलाई चाहिँ दाइले त पाउनुहुन्न नि त। त्यो हिसाबले चाहिँ दाइले चाहिँ अब मलाई चाहिँ छोडेर नजाऊ, मलाई कसले खाना पकाएर खुवाउँछ भन्ने किसिमको चाहिँ भन्नुभएको थियो अरे। त्यसले गर्दाखेरि पहिला चाहिँ अब त्यही हो, जो अपराधी छ मलाई झिकाउँ होइन, त्यस पछाडिको कुरा चाहिँ अब समाजले तब हामीले नै त्यो चाहिँ छुट्याउने हो होइन।
दर्शकबिन, यहाँ चाहिँ उहाँको श्रीमानले मेरो श्रीमतीको पेटको बच्चा मेरो होइन म राख्दिनँ भनेपछि श्रीमतीले यो वैद्यको हो भन्छ। यो श्रीमतीले खुवाइरहेछ, अहिलेसम्म खुवाइरहेछ।
खुवाइरहेको छु। हजुर,
पक्राउ पुँजी अब भइसक्यो भन्ने खालको कुरा। यो भिडियो लाउनु पर्छ होइन, अनुमति छ नि, जबरजस्ती छैन है।
हजुर
फेरि तपाईँले यो भिडियो लाएर खोजिदिनु कि नखोजिदिनु?
खोजिदिनु मलाई
है
खोज्नै पर्छ सर, न्याय चाहियो।
अनुमति छ नि यो भिडियो लाउने युट्युबमा फेसबुकमा।
छ न्याय चाहियो।
नत्र भोलि अर्को
र आरोप लाउनु भएको छ उहाँलाई र उहाँ चाहिँ फरार हुनुहुन्छ। प्रहरीको सूचीमा नि उहाँलाई केस लागेको छ भने अहिलेसम्म उहाँको गल्ती होइन भने किन चाहिँ फरार भएको छ? यो विषयमा यो फोटो देख्नुभयो भने तपाईँले हामीलाई तुरुन्तै हामीलाई चाहिँ यो फोटो, जो फोटो यो देख्नुभएको छ अहिले 70 जिल्लामा चाहिँ उहाँको लोकेसन अन्तिम स्विच अफ लोकेसन 70 जिल्लामा सप्तरी जिल्लामा देखाएको छ भने वैद्य, उसको नाम के अरे, अर्को नाम
वैद्यनाथ शाह। बस्ताभित्र जगन्नाथ शाह।
जगन्नाथ शाह, उहाँ चाहिँ ठेकदार रहेछ। यहाँ धरान लगायत सम्पूर्ण ठाउँ ठाउँमा ठेक्का गर्दछ र ठेक्का गर्ने क्रममा यो बहिनीले भन्नुहुन्छ जबरजस्ती करणी गर्यो, त्यसपछि लगातार 2 वर्षसम्म मेरो यौन सम्बन्ध रहिरह्यो र श्रीमानसँग म सँगै सुतेको थिइनँ भन्नुहुन्थ्यो। तपाईँको नाम के भन्नुभयो?
मेरो नाम तारा तामाङ हो।
तपाईँको नाम के भन्नुभयो?
कृष्ण तामाङ, कृष्ण
निचल कृष्ण तामाङ। तपाईँको श्रीमानले भन्नुहुन्छ हामी सुतेको छुइनँ भनेको छ, सुतेको छैन सँगै?
छैन, छैन,
कति वर्ष भयो सँगै नसुतेको?
निकै नै भयो।
4 वर्ष
होइन सुतेको होला कहिले कहिले त
छैन।
होइन। यता श्रीमतीले भन्नु कि किन नसुत्नुको कारण चाहिँ के रहेछ?
खै।
वैद्यले भेट्यो अनि नसुतेको हो?
हजुर हजुर हजुर
हो त्यसै हो कि के हो भनौँ त? 2 वर्षसम्म अनैतिक सम्बन्ध राखेको भन्नुहुन्छ अनि बुढोले त बिर्सिनु भयो। हो भने हो भनौँ, होइन होइन भनौँ नि।
हो हो
अब वैद्यसँगै जाने तपाईँ?
हजुर।
लैजाओस् तपाईँको श्रीमती वैद्यले
लैजाओस् लैजाओस्, जिम्मा दिनु पाऊँ के मैले?
जिम्मा दिनु पाऊँ। तपाईँले चाहिँ केबाट करेन्ट लागेको अरे? के हुँदा गर्दाखेरि करेन्ट?
सेटिङ गर्दै घरको काममा, घरको काममा सेटिङ गरेर बोलाएको
सेटिङ होइन हौ, बुट्टा
बुट्टा होइन, सेटिङ गरेर सेटिङ
इँटा सेटिङ हो, इँटा उयो गर्दाखेरि
इँटा होइन, सेटिङ गरेर
त्यो करेन्ट नलागिन्जेलसम्म सँगै सुत्नुहुन्थ्यो?
कहिलेकाहीँ त्यतिखेर नानीहरू मसिन्थ्यो होइन, अब ठुल्ठुलो भयो नानीहरू पनि।
गाह्रो छ। त्यहाँ करेन्ट लागेपछि चाहिँ 4 वर्ष भयो सँगै सुत्दै छैन।
हजुर, किनकि म घट्दै गएँ होइन, त्यसले चुस्दै गयो कि मलाई सकिनँ कि
2 वर्ष त सकिन, सँगै सुत्नु सक्नु भएन। अब 4 वर्षदेखि सँगै सुत्नु भएको रहेछ अनि 2 वर्ष चाहिँ तपाईँको बुढी जोगिएछ। तपाईँको बुढीले भनेअनुसार 2 वर्षपछि चाहिँ वैद्यसँग चाहिँ निरन्तर चाहिँ सम्बन्धमा रह्यौँ भन्ने खालको श्रीमतीको कुरा छ।
गरेँ अहिले भर्खर गरेँ त्यसले
तपाईँ अहिले मात्रै थाहा पाएको कि अस्ति नै थाहा पाएको? यो अहिले मात्रै थाहा पाएको भनेन तपाईँको श्रीमतीले?
थाहा छैन नि मलाई यस्तो हो। अब के भन्नु अब आफ्नो कुरा आफ्नो खोल्दैन के अरे।
किन नभनेको त नि? बुढोलाई किन नभनेको? म वैद्यसँग सम्बन्ध छ मेरो अब भनेर चाहिँ किन नभन्नुभएको श्रीमानलाई?
अब उसले नभन, म कुन समाधान निकाल्छु नभन, समाधान निकाल्छु म नभन भन्यो।
वैद्यले अब ठेकदारको कुरो त तपाईँले सुन्नै नसुन्नु पर्थ्यो पहिलो कुरा। त्यहाँ के बालुवा बोक्नुहुन्थ्यो, इँटा बोक्नुहुन्थ्यो होला होइन? अनि बेलुका घरको काम पनि गर्नु लाग्यो के खाना?
हजुर, खानाहरू पनि पकाउँथ्यो सरसफाइ।
खाना पकाउनुहुन्थ्यो? उसको बुढी हुँदैन थियो? उसको बुढी चाहिँ कहाँ थियो त?
उसको बुढी उता फाल्टै बस्थ्यो भनौँ न, फाल्टै बस्थ्यो रहेछ।
माइस्ता बस्थ्यो। अनि उसको बुढीले कहिले कहिले आउँदैन थियो?
मैले त्यो साइडमा र त्यो घरमा गएदेखि चाहिँ मैले उसको श्रीमती चाहिँ कहिले पनि देखिनँ।
राति नै माथि नै
उसले भन्थ्यो डिभोर्स चलिरहेछ, ऊ आउँदैन नै भन्थ्यो। मैले अहिलेसम्म पनि उसको श्रीमती चाहिँ देखेको छैन अहिलेसम्म पनि।
राति चाहिँ कति रात, 2 वर्षमा कति रात वैद्यको घरमा सुत्नुभयो तपाईँ? कति रात लगभग हिसाब गर्दाखेरि?
सब गर्दाखेरि अब 2 दिन 3 दिन यस्तै भनेर उसलाई उयो गर्दाखेरि चाहिँ बोलाउँथ्यो भनौँ न।
चाहेको होला त्यतिखेर बोलाउँथ्यो।
हजुर हजुर,
अनि त्यो चाहेको बेला सुन्नु है, तपाईँले चाहेको बेला बोलाउँथ्यो, नचाहेको बेला बोलाउँदैन थियो। तपाईँ पनि त नि यसले मलाई किन के गर्दैछ भनेर त तपाईँले थाहा हुनुपर्ने। अनि तपाईँले त्यो त उसले गलत मलाई गर्दैछ है, मेरो चाहिँ गरिबीको फाइदा उठाउँदैछ, मेरो बोल्ने अगाडि पछाडि केही छैन भनेर उसले फाइदा उठाइरहेछ भने तपाईँले थाहा हुनुपर्छ है पर्दैन थियो।
त्यो चाहिँ मैले सोचेन।
मान्छेले अलिकति के पाउनुको लागि आकाशको तारा झार्छु भन्छन्, तर अहिलेसम्म झारेको चाहिँ मैले देखेको छुइनँ होइन। अनि एकछिन नपाइन्जेल मात्रै हो, पाइसकेपछि तेरो बङ्गरा झार्छु भनेर कतिवटाको बङ्गरा पनि झारिदिएको छ। त्यस्तो घटना थुप्रै घटेको छ। त्यस कारणले तपाईँलाई गरिबीको फाइदा उठाएको उसले होइन।
हजुर।
अब पेटमा बच्चा छ, अब यो बच्चाको नाम के राख्ने, बाउको नाम के राख्ने? अब बाउको नाम त उसको त होला नि अब,
अँ
के अरे हजुरको नाम?
विष्णु
कृष्ण तामाङ भनेर त राख्नु होला बाउको नाम, के गर्ने त?
सोझो बुढा छ भनेर त्यसरी झुक्काउनु हुँदैन नि। सोझो छ भन्दा त्यसरी गर्नु हुँदैन नि त, पाप लाग्छ नि त। यो मान्छेको आँखा छलेर के गर्नु, माथि भगवान्ले जस्तै देखेको हुन्छ।
त्यही त। अनि अस्ति पङ्खामा झन्डै लटकेर झन्डै झुन्डेर पनि मर्नुभयो अरे त, यहाँ टोल विकास गोले भनेको।
हो।
किन त्यसरी झुन्डिनु खोज्नुभएको?
अब उसलाई फोन गर्दा पनि केही गर्दा पनि नआउने भयो अब भनौँ त्यस्तै सोच्ने त्यस्तै भयो।
तपाईँ मर्नुभएको त ऊ झन् उता हाँस्थ्यो त, अझै उसले त अझै कहाँ लडेर मऱ्यो हुन्थ्यो अचानकले भनेर सोचिरहेको उसको दिमागमा के। अनि नत्र किन स्विच अफ गर्छ त? त्यत्रो 2 वर्ष तपाईँको यौन सम्बन्ध भयो, त्यस्तो अपार माया छ, उसलाई चाहेको बेला बोलाउँथ्यो, नचाहेको बेला तपाईँको श्रीमान घरमा जा भन्थ्यो, त्यस्तो मान्छे होइन र? तपाईँलाई के लाग्छ अहिले सोच्नुहोस् त?
उसले चाहिँ मलाई के लाग्छ भने उसले सोझोपनको फाइदा उठाएको रहेछ, मैले नचिने नि ठुलो गल्ती भएछ मेरो भनेर।
तपाईँ श्रीमान श्रीमती झगडा गर्नुहुन्छ कि हुँदैन?
झगडा त अलिअलि भइ नै हाल्छ,
कसरी हुन्छ झगडा चाहिँ? अर्को पेट बोकेर आइस भन्नुहुन्छ होला तपाईँले?
त्यो विषय थाहा हुँदैन, त्यो घरको विषय हो।
कुन विषयमा झगडा हुन्छ? घरको विषय कुन?
प्रथम कुरो आफ्नो कमाइ छैन, उसैले गर्ने कमाइ हो होइन, खायो भात भन्ने त्यस्तै छ घरको
ए उयो श्रीमतीले खुवाइरहेछ अहिलेसम्म?
खुवाएर चाहिँ।
खुवाइरहेछ
हजुर, 3.5 वर्ष भयो
3.5 वर्ष भयो। तपाईँ अहिले काम गर्न सक्नुहुन्न?
सक्दिनँ मैले।
कति वर्ष पुग्नुभयो?
म 58
ऊ श्रीमती
38।
भर्खरको हो। अनि श्रीमानलाई पाल्दै बस्नु नि, अब के चाहिँ गर्छ त बहिनी?
अब त्यसै गर्नुपर्छ, बच्चालाई जिम्मा लाउने, बच्चा जिम्मा लगाएर बस्ने।
कसरी बच्चा चाहिँ वैद्यले दिने?
अब हेर्नु पऱ्यो नि त, सबै जिम्मा दिनु पऱ्यो नि त। अर्काको जिन्दगीमा दुःख गरेर खाने मान्छेलाई हेर्नु त सारा दुनियाँको अगाडि मलाई चरित्रहीन भनेर बनायो नि त, लुकेर हिँड्यो नि त।
त्यही त, समाजमा त तपाईँ त चैतै नै बनायो।
हो।
मलाई लाग्छ तपाईँहरू दुईजना सोझो, उहाँ नि सोझै हो, किनभने अब गरिबलाई दिन्छु नभन्नु अरे कि लान्छु नभन्नु, राँडोले लान्छु नभन्नु अरे भन्ने उखानै छ होइन। अब उसले त बिहान बेलुका होइन बाल्ला चालेर भए पनि इँटा बोकेर पनि खानु पर्यो। पेट त नि पापी पेट हाम्रै हो सबैको होइन। अब यो पेटले गर्दाखेरि हरेक हुन्छ भने चाहिँ अब म बहिनीलाई पनि केही त भन्दिनँ।
अब उसले चाहिँ के भने सुरुमा अब नराख्ने भन्दाखेरि म छु भनेर उसले पनि आश्वासना देखायो होइन। दबाई खान्छु भन्दाखेरि पनि उसले पर्दैन दबाई खानु, पछि मेरो पनि छोराछोरी हुर्केर जान्छ होइन, जान्छ, पछिसम्म मलाई सहारा चाहिन्छ नखाऊ भन्यो होइन, नत्र कसलाई चाहिँ आफ्नो इज्जत प्यारो हुँदैन र, हुन्छ नि त।
हुन्छ, सबैलाई हुन्छ।
अनि पछि त्यो यस्तो भइहाल्यो के गर्नु भने तिम्रो सबै हेर्छु नि त, टेन्सन नगर, फिक्र नगर भनेपछि चाहिँ अब मैले पनि एउटा उसको सहमति उसको सल्लाह भन्दा भन्दै मैले बा अलिकति केही खाइहालेँ भने बा पछि नराम्रो हुनसक्छ कि भन्ने जस्तो लागेको क्या, चाहिँ मैले राखेँ। तर बदनामको भारी त मलाई बोकाएर गयो उसले होइन।
हो।
ऊ त पानीमाथिको ओभानो बन्यो नि त।
मेरो विचारमा उसको श्रीमतीसँग अहिले क्लोज भयो होला।
हजुर अहिले चाहिँ त्यस्तै लाग्छ। र उसको श्रीमती भइराखेको घरमा बसेको भए त यो अवस्था पनि आउँदैन थियो नि त।
उसको श्रीमती घरमा भएको त अर्का घरमा गएर त्यस्तो अनैतिक सम्बन्ध राख्नु, त्यो पनि दुई दुई वर्षसम्म कसले आँट आउँछ होइन?
हजुर हजुर
एकचोटि गर्दा त मान्छेको सातो जान्छ होला।
साथै जान्छ। हजुर
अब त्यो दुई दुई वर्ष भनेको त सामान्य कुरा छैन यहाँ। अब अहिले श्रीमतीसँग जोडी मिल्यो होला,
मिल्यो होला सायद। अनि अब सल्लाह नभए त उसको श्रीमती त किन आयो त घरमा? उसले गाउँमा जा घरमा बस यस्तो आउँदैछ है भनेपछि चाहिँ ऊ घरमा किन आयो त? उसको कारण के छ त रहस्य?
खेल खेल्यो जस्तो छ।
अब पहिला चाहिँ भाडामा बस्ने, बाहिर बाहिर बस्ने, घर छोडेर बस्ने होइन। अब गाउँको सबै समाजले थाहा पाएपछि घरमा ल्याइदियो भन्दा ल्याइदिन आँटो भन्दा जा घर बस भने चाहिँ अहिले उसको के
त्यो यहाँ ठुलो खेल छ।
ठुलो खेल छ यसमा।
अब यहाँ बच्चा जन्मेपछि औँसीरी हुन्छ होइन, औँसीरी हुन्छ भन्दा भन्दा बरु मै जान्छु हो भनेर उसको बुढी हतापत्त यसरी पन्सिँदै आयो होला जस्तो त्यही खेल।
हजुर
नत्र भने तपाईँलाई वैद्यले लान्थ्यो होला। बुढी गएपछि त एउटा सहारा त चाहिन्छ मान्छेलाई त होइन। यहाँ खेल खेलियो क्या।
हजुर
अब के गर्नु हुन त तपाईँ नै गल्ती हो होइन। मलाई चाहिँ अब सोझो चाहिँ सोझो हुनुहुँदछ, म थाहा भइहाल्छु मान्छेको नेचुरल थाहा हुन्छ मलाई। एक त गरिबी हुन्छ मान्छेको, एक त होइन अब परिवार पीडित पनि हुँदो रहेछ। अब श्रीमान 58 वर्षको, तपाईँ 32-38 वर्षको, त्यो पनि रोगी श्रीमान, अनि त्यहाँदेखि तपाईँले पाल्नुपर्ने होइन। त्यो चाहिँ अब 2 वर्षसम्म थाम्नुपर्छ, त्यहाँदेखि 2 वर्षपछि चाहिँ तपाईँले उताउलो गर्नु थाल्नुपर्छ, त्यो पनि अब थाहा भयो होइन। त्यो पनि गल्ती हो तपाईँको। कि त उताउलो गर्दाखेरि के अरे उ गर्नु पर्थ्यो, डिभोर्स गरेर अब म उताउलै हो आखिर डिभोर्स किन पापको भारी बोकाउनु बुढाले भनेर गर्नु पर्थ्यो, त्यो गर्नु भएन। अब अर्काको पेट बोक्नुभयो, तपाईँले यति अप्ठ्यारो भयो, अब बुढोले मेरो होइन म सँगै सुतेको छैन भन्छ। अनि दाजु 4 वर्षसम्म एकचोटि सुत्नु भएको छैन तपाईँ?
बाबु सर म आफू त बिरामी भएर अलस तलस थिएन।
होइन नि, त्यसो त होइन नि, यसो बुढीसँग सुत्दा त के हुन्थ्यो र? बुढी भनेको के त अब बुढी त के अब सधैँ सुख र दुःख मात्रै ल्याएको हो होइन, हो कि होइन भन्दा?
त्यो पनि त्यो गर्नु इच्छा हो नि त, फेरि त्यो गर्नु इच्छा हो नि त, आफूलाई जाँगर चलेर गर्छ त्यो त। जब जाँगर चल्दैन किन गरेको होइन
त्यो पनि हो, त्यो पनि हो। र पनि सँगै सुतैमा त जाँगरै चल्नुपर्छ भने छैन नि त।
होइन त। मलाई छोरै प्यारो फेरि मलाई
ए छोरा प्यारो लाग्यो? कति वर्षको छोरा? छोरा ठुलो पो रहेछ त।
14 वर्ष
छोराले माया गर्छ, पाल्छ अब छोराले तपाईँलाई?
त्यति अपाङ्गता छ क्या अहिले पनि।
ए अपाङ्ग त छ? ए तपाईँ त पीडितै पीडित रहेछ।
पिँधै बिर्सेको समस्या अनि उयो गर्नु थाल्यो काम के
तपाईँ धेरै पीडित रहेछ, धेरै पीडित भनेपछि यहाँ वैद्य नाई यहाँ क्रो
उसले पनि सिधापनको फाइदा उठायो क्या है, सिधापनको फाइदा उठायो उसले पनि।
अब समस्या रहेछ। यो वैद्य नाई समस्याको समाधान होला जस्तो देखिएन। अब यहाँ पक्राउ पुँजी अब भइसक्यो भन्ने खालको कुरा छ। दर्शक पनि यो भिडियो सक्दो सेयर गर्नु होला। यहाँ वैद्य, यो वैद्यलाई चाहिँ भेट्यो भने यहाँ चाहिँ इलाका प्रहरीबाट नै खोजी भएको छ र अब चाहिँ यो तीव्र रूपमा अभियान चल्नेछ। किन भन्दाखेरि यहाँ एकजना सोझा सोझीको चाहिँ जिन्दगीमा खेलवाड गरियो भन्ने खालको ठुलो आकलन भइरहेको छ। यहाँको टोल विकासको संस्थाका यहाँ लगभग लगभग 100जनाभन्दा बेसी छ होला। यहाँ ब्याकग्राउन्डमा पल्लोपट्टि 100भन्दा बेसीजना मान्छे छन्। यो बिचमा भिडियो बनेको छ र यो भिडियो लाउनुपर्छ होइन, अनुमति छ नि, जबरजस्ती छैन है।
हजुर
फेरि तपाईँले यो भिडियो लाएर खोजिदिनु किन खोजिदिनु,
खोजिदिनु मलाई त
अनुमति छैन बाबै,
खोज्नै पर्छ सर, न्याय चाहियो।
अनुमति छ नि यो भिडियो लाउने युट्युबमा फेसबुकमा
छ न्याय चाहियो,
नत्र भोलि गाउँको बालबच्चाहरूलाई पनि।
अक्षर पढ्न जान्छ।
असर पर्नु जान्छ। दर्शकहरू हामीले चाहिँ बोलाएर आएको हो, उहाँहरूको अनुमति सहित यहाँनिर फोटो पनि देखिराख्नु भएको छ। उहाँको श्रीमतीले चाहिँ वैद्यको फोटो बोकिरहेको छ। यो भिडियो लाउने बित्तिकै चाहिँ जसले हेर्नुहुन्छ सबैले सेयर गर्नु होला, उहाँलाई भेट्नु सबैभन्दा जरुरी छ।
वैद्यलाई चाहिँ उहाँ जो अपराधी हुनुहुन्छ उहाँलाई चाहिँ झिकाम होइन, उहाँलाई दुनियाँ दबाब परेको होला क्या। तर यसो उहाँहरूको फ्यामिलीको नजरमा दाजु अशक्त हुनुहुन्छ होइन। अनि दाजुले पनि भन्नुभएको अरे, उहाँले पनि भन्नुभएको अरे, अब बरु तिमीले मलाई छोडेर नजाऊ, तिमी गयो भने मलाई कसले कमाएर खुवाउँछ भन्ने किसिमको चाहिँ रहेछ होइन उहाँहरूको मनस्थिति चाहिँ। अब कसरी हुन्छ के हुन्छ, यो त एउटा घटना घट्यो नराम्रै होइन, उहाँले गल्ती गर्नुभएको मिल्यो भने समाजमा परिवारमा मिलाएरै राखौँ जस्तो खालको उहाँहरूको चाहिँ मैले चाहिँ बुझ्दाखेरि होइन। अब बुढा दाजु त अब करेन्ट लागेर 2 वर्ष 3 वर्षदेखि काम गर्नुहुन्न नि त, अनि नानीहरू सानो छ। अब उहाँ ल वैद्यले लान्छु भन्यो भने पनि उहाँलाई चाहिँ दाइले त पाउनुहुन्न नि त, त्यो हिसाबले चाहिँ दाइले चाहिँ अब मलाई चाहिँ छोडेर नजाऊ, मलाई कसले खाना पकाएर खुवाउँछ भन्ने किसिमको चाहिँ भन्नुभएको थियो अरे। त्यसले गर्दाखेरि पहिला चाहिँ अब त्यही हो, जो अपराधी छ मलाई झिकाउँ होइन, त्यस पछाडिको कुरा चाहिँ अब समाजले तब हामीले नै त्यो चाहिँ छुट्याउने हो होइन।
केलाउने कानुन छैन, इलाका छ, यहाँ न्यायपालिका छ होइन।
हजुर छँदैछ सकभर अब हामीले अब तर एउटा अर्को दबाब र अर्को अब चाहिँ नराम्रो भन्दा पनि अर्को चाहिँ समस्या के भने अब समाजमा यस्तो नराम्रो किसिमको घटना दुर्गन्धित भइसकेको छ, समाजमा यसरी बस्यो भने चाहिँ अरू अन्य समाजले हेर्ने नजर चाहिँ राम्रो हुँदैन, सकभर चाहिँ बाहिरै निकाल्नुपर्छ भन्ने खालको पनि होला एउटा होइन सोचाइ हाम्रो समाजले।
समाजले
तर त्यो दुईवटा पक्षलाई चाहिँ हामीले चाहिँ राखेर अब हामी मान्छे हो सबैभन्दा होइन, समाज भनेको दोस्रो रूपमा हो नि त, मान्छे हो, मान्छेले जिउनु पाउने हाम्रो अधिकार हो।
पहिलो राखेर
त्यही माथि पनि एउटा महिलाले चाहिँ अब बुढालाई छोराछोरीलाई पालेको अवस्था छ, अब उसले गल्ती गरेको हो होइन, तर अब अर्को जुन अपराधी पनि आइसकेपछि
जस्तै उहाँले 2 वर्षसम्म लगातार यौन सम्पर्कमा रहिरह्यो वैद्यसँग, रहे पनि आफ्नो बुढालाई कमाएर ल्याएर खुवाएको रहेछ।
खुवाएको नै हो नि, त्यो त सत्य हो नि त होइन।
त्यो त सत्य रहेछ।
अब फेरि अहिले हाम्रो नेपालको कन्टेक्समा कस्तो छ भने छोरी मान्छेले बाहिर काम गर्नु असुरक्षित नै छ होइन, त्यही माथि पनि एउटा अशक्त अब गरिबी, हामी जस्तो एउटा पढे लेखेको अलिकति शिक्षित मान्छेलाई पनि त फेस गर्नु गाह्रो हुन्छ भने भात खानु पर्यो।
छ त्यो त गाह्रो छ। अब भात खानु पर्यो।
त्यो हिसाबले उहाँहरूलाई जगेर्ना गरेर राख्ने कसो गर्ने त्यो तपाईँ हामी जस्तो एउटा होइन बुझ्ने मान्छेले चाहिँ छानबिन गर्ने कुरा हो। पछाडि सुरुमा चाहिँ उहाँलाई चाहिँ हामी झिकाउनै पर्छ र उहाँले त्यो धाक धम्की दुनियाँ दिइराख्नु भएको छ नि, त्यो चाहिँ एकदम गलत हो होइन।
हजुर
हिजो हजुर
उसले त अब त्यति गरेपछि छोराछोरी पालिदिनु पर्यो।
ल हुन्छ, ल
पालिदिनु पर्यो। हुन्छ।
पालिदिनु।
हुन्छ, हस् हस् हस्।